Morning from the Pokhara. तपाईँले देख्न सक्नुहुन्छ यो गुलमोहर, यो गत वर्ष मैले रोपेको हो। यो एक वर्षको भयो। यो येलो गुलमोहर हो। र अर्को तपाईँलाई म देखाउन चाहन्छु यो रातो है, यो रातो गुलमोहर यो 6 महिनाको भयो। म यहाँहरूलाई विशेष के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो घर अगाडि गुलमोहरको बुट्टा लगाएर पोखरा रङ्गीचङ्गी बनाउन म यहाँ विशेष अनुरोध गर्न चाहन्छु, किनभने पोखरा नेपालको पर्यटनको राजधानी बनिसकेको छ। यहाँहरू सबैलाई चाहिँ छ, तपाईँ प्रत्येक घरले यो गुलमोहरको बुट्टाहरू लगाएर पोखरा रङ्गीचङ्गी बनाउनु होला। यो अब अर्को वर्ष यो एकदमै रातामै भएर फुल्छ। अनि यो चाहिँ तपाईँको यो हेर्नुहोस्, यो पनि पहेँलो भएर चाहिँ फुल्नेछ र कस्तो रमाइलो देखिन्छ। यो एरियामै कहीँ पनि नभएको कारणले गर्दा मैले पहिलो।